आजको मेरो यात्रा चाहिँ इटहरीबाट धरान, धरान हुँदै धनकुटाको बेलारा भन्ने ठाउँसम्म जाने योजना बनाएर आज म अगाडि बढेको छु। मैले इटहरीभन्दा अलिकति मास्तिरको बाटो, तरहराभन्दा मास्तिरको बाटो चाहिँ किन देखाइनँ भने त्यो बाटो देखाउनै मलाई लाज भयो, किनकि सेउती पुलभन्दा माथि तपाईँले दृश्यमा देख्नुभएको बाटो छ नि, यो अत्यन्तै राम्रो छ, यो कम्प्लिट भइसक्यो। तर तरहराभन्दा मास्तिर त केही दिन अगाडि मैले सामाजिक सञ्जालमा पौडी खेलेको पनि देखेको थिएँ। त्यो बाटो अब त्यो लज्जास्पद बाटो किन देखाइरहनु भनेर मैले तपाईँलाई देखाइनँ। अहिले चाहिँ म धरानतर्फ लागिसकेको छु। एकदमै यो मौसम पनि आज त अत्यन्तै राम्रो छ, हिँडिरहँ जस्तो नि, बाटो पनि चिल्लो फिलिलिलिली हिँड्न पाइने एकदमै राम्रो बाटो छ। केही माथि गइसकेपछि जङ्गलको मुखमा विश्वकर्मा बाबाको मन्दिर र शनि मन्दिर पनि रहेको छ। यो मन्दिरहरूमा विशेष गरी मङ्गलबार र शनिबारको दिन अत्यन्तै ज्यादा भिड लाग्दछ। त्यहाँबाट पनि म उकालो लागिसकेँ, किनभने यो बाटो यति राम्रो छ, यो बाटोमा यसो उभिएर बस्नुभन्दा हिँडिरहन मन लाग्छ। चिल्लो बाटो, मौसम पनि एकदम सफा। यो माथि चाहिँ जङ्गलको मुखमा अब यो धरानको प्रवेशद्वार हामी यहाँ आइसक्यौँ। यो देब्रेपट्टि चाहिँ तपाईँको औद्योगिक क्षेत्र छ। साथै अब यो चोकबाट सिधै मेरो यात्रा त धनकुटातर्फको भएको कारणले म चाहिँ उकालै लागेँ। यो केही मासतिर गइसकेपछि इन्जिनियरिङ कलेज पनि आउँछ यहाँ, त्यो मैले तपाईँहरूलाई देखाइरहन अनुपयुक्त ठाने। त्यस पछाडि म सरासर उकालै लागेँ। मौसम पनि पानी पर्ला पर्ला जस्तो भएको छ, खोल्न त खुलेकै छ, यतिको राम्रो छ धरानको मौसम, किनकि यहाँ एकदम शीतलै हुन्छ, त्यस्तो साह्रो गर्मी पनि हुँदैन। धरान चाहिँ यो एकदम विकसित सहरमा पर्दछ। धरानमा पहिले चाहिँ यसलाई लाउरेको सहर भनेर चिनिन्थ्यो, अहिले चाहिँ अब सबैजना घुलमेल भएर बस्नुभएको छ। अन्य मानिसहरू पनि जो चाहिँ लाउरे हुनुहुन्न उहाँहरू पनि प्रशस्त यो सहरमा भेट्न सकिन्छ, किनकि यो भनेको पहाड चढ्नको लागि मुख्य नाका। धरान हुँदै धनकुटा, सङ्खुवासभा, तेह्रथुम, पाँचथर, ताप्लेजुङसम्म जान सकिन्छ। यसलाई चाहिँ औद्योगिक सहर पनि भनिन्छ। मैले अघि नै भनिसकेँ, एकदम विकसित सहर पनि हो। यो धरानको मुटु भानुचोक, यहाँ बस पार्क पनि छ, साथै घन्टाघर पनि। यो पर बसिरहेको घन्टाघर, यो देखिएको घन्टाघर छ नि उभिरहेको, मैले भुलवश बसिरहेको भने यो घन्टाघरले तपाईँलाई पनि स्वागत गरिरहेको छ। यसले सम्पूर्ण धरानलाई निहाल्ने गर्दछ। यसले बिहान धरानलाई उठाउँछ भने बेलुका धरानलाई सुताउँछ, किनकि यसमा घन्टा घन्टामा घन्टी बज्ने गर्छ र कति बज्यो त्यति नै घन्टी बज्ने गर्छ। मेरो यात्रा योभन्दा पनि माथि भएको कारणले म सरासर उकालो लागेँ। धरान अत्यन्तै व्यस्त छ, यो एउटा व्यापारिक केन्द्र पनि हो र एउटा पहाडको प्रमुख नाका भएको कारणले गर्दाखेरि व्यस्त त हुने नै भयो। यहाँबाट आजको मेरो यात्रा भनेको करिब करिब 45 किलोमिटरभन्दा ज्यादाको हुनेछ। म धरानमा केही अलमल गर्ने विचार पनि गर्दै थिएँ, तर समय अभावको कारणले धरानदेखि उकालै लागियो। अहिले चाहिँ म धरानदेखि निकै माथि आइपुगेको छु। छन चाहिँ धरानमै छु, धरान कटिसकेको छैन।
अबको यात्रा चाहिँ
यो चाहिँ धरानदेखि निकै नै माथि हो। लगभग अब धरानको बजार सकिने ठाउँ लगभगै आए जस्तो छ। यहाँबाट म विजयपुरतिर जाने छैन। मेरो यात्रा भनेको भेडेटार हुँदै धनकुटाको मूलघाट साथै बेलाहारातिर। तर धरानको मौसम यस्तो छ, तपाईँको एकैछिनमा पानी पर्ने सम्भावना रहन्छ। मैले त्यो महसुस नगरेको होइन, पानी पर्छ कि भन्ने सोचाइ पनि आएको हो, तर केही मासतिर जानासाथ अकस्मात अर्को झर्दै भिजाएर करिब करिब एक घन्टाको बसाइ नै त्यही भयो।
ल ल, भोलि गर्छु, भोलि भोलि त्यस्तो भोलि गर्छु, भोलि गर्छु, भोलि। ल ल ल, भोलि गर्छु, भोलि भोलि। ल, भोलि गर्छु, ल।
पानी परेपछि धरानभन्दा केही माथि जाँदा एउटा डाँडो देखा पर्यो। त्यो डाँडोमा यसो उभिएर हेरेको धरान त छर्लङ्ग देखिँदो रहेछ। एकदम शान्त वातावरण, सुन्दर, अत्यन्तै हेरिरहँ लाग्ने धरान सहर। तर आज मेरो योजना धरानमा बस्ने थिएन, त्यसैले म यो ठाउँलाई पनि छोडेर उकालो लाग्ने नै निर्णय गरेँ। प्रकृतिको एकदम मनमोहक वातावरणसँग लुकामारी गर्दै गर्दै भेडेटारभन्दा यो केही तलतिरको जङ्गल हो। कति बेला पानी पर्छ, कति बेला धुम्मिन्छ, कति बेला खुल्छ, यहाँ केही पनि थाहा छैन। तर पनि प्रकृति एकदम लोभलाग्दो प्रकृति, सुन्दर दृश्य, वरिपरि हरियाली र मौसम पनि एकदम शीतल। भर्खरै पानी परेर रहेको थियो यो ठाउँमा चाहिँ।
प्रकृतिसँग लुकामारी खेल्दै खेल्दै अगाडि बढ्दाखेरि केही क्षणमा डम्म तुवालोले ढाकेको भेडेटार पुगिन्छ। भेडेटारमा पनि पानी परिरहेको थियो, तर सामान्य पानीको वास्ता नगरिकन बल्ल बल्ल भिज्न पाएको गर्मीबाट आएको मान्छे पानीको वास्ता नगरिकन भेडेटारदेखि पनि ओह्रालो लाग्ने निर्णय गरियो। र मेरो आजको गन्तव्य भनेको चाहिँ अलिकति टाढै भएको कारणले म कतै पनि अलमल नगरिकन नै बाटो तय गर्ने, यात्रा तय गर्ने अठोट गरेर अगाडि बढेँ। यो चाहिँ भेडेटारको मौसम परसम्म देखिँदैन। यो भेडेटारको गेट। यहाँ त अहिले एउटा नयाँ गन्तव्य पनि थपिएको छ, स्काई वाक टावर। तर म त्यता जाने कोसिस गरिनँ, म गइनँ। मेरो यात्रा चाहिँ धनकुटाको बेलाहारा जाने नै भएको कारणले गर्दाखेरि यो एकदम सुन्दर न्यानो मौसमको चाहिँ मजा लिँदै लिँदै म अगाडि नै बढेँ। म भेडेटारबाट ओह्रालो लागेँ र भेडेटारबाट ओह्रालो लागिसकेपछि यहाँ थुप्रै दृश्यहरू देखिनेछन्। म सकेसम्म दृश्यहरू मेरो क्यामेरामा कैद गरेर तपाईँलाई देखाउने कोसिस गर्नेछु र तपाईँ पनि त्यो दृश्य हेर्दै, यो बाटो हेर्दै मजा लिनुहोला। भेडेटारबाट रमाइला दृश्यहरू हेर्दै हेर्दै उँधो झरेपछि केही समय पछाडि यो पूर्वकै अहिले चर्चित झरना नमस्ते झरना जाने गेट देखियो, बाटो देखियो। यो झरनामा चाहिँ गर्मीको समयमा तपाईँहरू आउनुहुँदा एकदमै उपयुक्त छ, किनभने यहाँ चिसो पानी छ, तपाईँले आनन्दले नुहाउन सक्नुहुनेछ र घुम्ने ठाउँ पनि छ। अर्को कुरा, यो एकदम चिसो मौसममा तपाईँहरू डुलिसक्नु भएपछि खाना खाजा जे खाए पनि अत्यन्तै स्वादिष्ट हुन्छ, किनकि यहाँ त मौसमै चिसो छ।
भेडेटारबाट दृश्यावलोकन गर्दै गर्दै जाँदा कति बेला मूलघाट आयो पत्तै भएन, किनकि यो बाटोबाट धेरै राम्रा राम्रा ठाउँहरू देख्न सकिन्छ, राम्रा राम्रा गाउँहरू देख्न सकिन्छ। यो चाहिँ मूलघाटको पुल। अब मूलघाटमा आइसकेपछि तमरको माछा त खानै पर्यो। यो पर देख्नुभएको दृश्य छ नि, बाटो छ नि, यो तेर्सो बाटो, यो चाहिँ तमर करिडोर। यो बाटो हुँदै हुँदै तपाईँ पाँचथर ताप्लेजुङसम्म जान सक्नुहुनेछ। यो तल देखिएको मूलघाटको मेरो गन्तव्य स्थल धनकुटाको बेलाहारा चाहिँ अब लगभग लगभग आउन लागेको छ, किनभने यो बेलाहारा जाने बाटो अब छुट्टिँदैछ। यहाँ तपाईँलाई म अगाडि दृश्यमा देखाउनेछु। यो तपाईँ सिधै पिचै पिच जानुभयो भने धनकुटा पुग्न सक्नुहुन्छ, तर अब यो फेरि म बायाँ बाटोतिर लागेँ। यो अलिकति कच्ची छ, थोरै कच्ची बाटो छ, तर यो बाटोबाट उँभो गइसकेपछि करिब 20 मिटर अगाडि एउटा पिच भेटिन्छ र तपाईँले त्यो पिचै पिच जानुभयो भने तपाईँ बेलाहारासम्म पुग्न सक्नुहुनेछ। बेलाहारा भनेको चाहिँ एकदमै ज्यादा तरकारी खेती हुने ठाउँ हो। बेलाहारामा टमाटरहरू पनि प्रशस्त फल्दछ र अन्य तरकारी बालीहरू पनि प्रशस्त हुने गर्दछ। यहाँको माटो एकदमै उब्जाउ छ, यहाँ जे रोपे पनि फल्छ। यो बेलाहारामा विद्यालय छ, सानोतिनो चोकहरू छन् र तपाईँ यो बेलाहाराको सिरानमा जानु भइसकेपछि बेलाहारामा थुप्रै घुम्ने ठाउँहरू छन्, तपाईँ त्यहाँ पनि जान सक्नुहुनेछ। अहिले चाहिँ म बेलाहारातिर जाँदैछु। करिब करिब यहाँबाट 3-4 किलोमिटरको यात्रा तय गरिसके पछाडि म बेलाहाराको टुप्पोमा पुग्नेछु, जहाँबाट म तपाईँहरूलाई धेरै दृश्यहरू देखाउन सक्नेछु।
दिदी नमस्ते, यहाँ बास्तोला गाउँ कता हो?
नमस्ते। त्यो दा माथि हो, अब जानु न, जाँदा जाँदै
बेलाहारा, माथि बेलाहारा भन्ने ठाउँमै हो।
हजुर, यही माथि हो अब।
यहाँ बास्तोला गाउँ कता हो? नगराजको घर कुन हो? अलिकति परतिर।
यो ठ्याक्कै देखिन्छ, उता धुरी भएको देख्ने घर, त्यो माथिल्लो पल्लो चाहिँ माथि छ नि त्यहाँ।
ए, उ त्यो माथिको?
हजुर, त्यही हो।
ए ल।
पुरै व्यापक बाँच्छ त
यो भाइ, यो परको बाटो चाहिँ कहाँ हो?
तमर कोरिडोर,
मसँग चाहिँ यहाँ स्थानीय भाइ हुनुहुन्छ। भाइ तपाईँको नाम?
नवराज बास्तोला,
नवराज बास्तोला। तपाईँको घर चाहिँ यही बेलाहारा?
बेलारा।
ए, यो पारी देखिएको चाहिँ तमर करिडोर भन्नुभयो है?
यो बाटो तमर कोरिडोर हो। त्यो तल बगिरहने तमर नदी हो यो।
यता तल तमर। हजुर। ए, यो त मूलघाट चाहिँ कहाँनिर पऱ्यो भाइ हाम्रो?
र मूलघाट यो ठ्याक्कै यो डाँडाले छेक्छ यहाँ, यो डाँडा यो मुनि गहिरोमा ठ्याक्कै त्यहाँनिर छ पुल।
ए, यो मुनि गहिरोमा। हजुर। ए, अनि यता यो पारीको गाउँहरू छ नि, हो त्यो पर पर कुहिरो लागेको, बादल लागेको गाउँहरू।
हजुर, त्यो बुढी मोरङ, बुढी मोरङ पर्छ।
हजुर, खोला पारीको।
अनि यताको यो हाम्रो धनकुटा नौके महाङ पर्छ यो गाउँ,
ए, यो गाउँ के गाउँ?
महाङ।
माहाङ।
अनि ठ्याक्कै तपाईँको यो तमरको पुलदेखि यो तमरको किनारै किनाराको एउटा बाटो छ, त्यो तल बेलारा मेसी भन्छ, उता पर सफाइ धाप भन्छ, त्यो तल पर पारीको डाँडो,
हजुर। ए, उता तल पर पल्लो छेउमा। हजुर। अनि यतापट्टि पनि अलिकति हेर्नु ल। ऊ यो पर चुच्चो डाँडो देख्यो नि, हो त्यो पर चुलीवन।
त्यो धनकुटा चुलीवन।
हजुर,
त्यहाँभन्दा तलतिरको गाउँलाई टेकुनाला भन्छ यता, त्यो माथिको चुच्चो चाहिँ चुलीवन।
टेकुनाला। हजुर। ओ त्यो पल्लो छेउको डाँडाहरू चाहिँ, त्यो कुहिरो लागेको डाँडाहरू पर पर देखिएछ नि,
त्यो महाभारत।
महाभारत श्रृङ्खला।
हजुर,
ए
दाइ मलाई नै थाहा छैन। पहिले पहिले नि त्यो जुन कोभिडको बेलामा हामी यहाँ कहिलेकाहीँ अब घरमा बसिरहँदा बोर हुँदा हाम्रो घुम्न आउने ठाउँ यही नै हो, यही डाँडो हो, थुम्की डाँडो भन्छ यसलाई।
यही डाँडो हो। हजुर।
यो तल तल सबै यो मकैहरू थिएन क्या त्यति बेला, यो खाली थियो, सबै चौर थियो।
ए, यो तलतिर सबै खाली थियो।
त्यो तल ठ्याक्कै माथिको सिन हेर्दाखेरि एकदम राम्रो देखिन्थ्यो।
हजुर। हजुर। ए हजुर, यहाँबाट त माछा खान मन लाग्यो भने पनि नजिकै रहेछ नि त नि जानलाई।
हाम फाल्दा पनि हुन्छ, त्यो माछा सँगसँगै खाने, माछाले खाने कि मान्छेले खाने चाहिँ टुङ्गो हुँदैन।
3, 2, 1 go.
यतापट्टिको भ्यू हेरौँ न अब।
यता के के कहाँ कहाँ देखिन्छ सबै हेरौँ न त ल आएको बेला।
देखिने यही नै हो, नदी अघि भनेको टेकुनाला चुलीवन उताको देखिन्छ, देखिन चाहिँ
हजुर। भिड पनि यो त अलिक डरलाग्दो खालको भिड रहेछ नि त है। ए, यहाँबाट देखिने भ्यूहरू चाहिँ बाटो छ,
छ, यही हो बाटो।
बाटो हामी बनाउँदै हिँड्नुपर्ने
होइन बाटो हेर्नु घाँस भएर मात्रै यस्तो देखिएको हो।
हो। भाइ नलडी आऊ है।
मलाई चाहिँ बानी नै छ यो त्यो तलतिर लग्नु छ
होइन, हामी आउँदै पो लागेको त।
होइन, त्यसै छ, लडिँदैन नि।
कमाइन्छ नि।
यो मान्छेले सबै घाँस काट्छ भ्यू
चिप्लो
हेलो, के हो भाइ?
चिप्लिनु चाहिँ भएन है त्यहाँ,
चिप्लो रहेछ है।
बिस्तारै आऊ है भाइ।
हैट।
घाँसतिरैबाट जानुपर्ने रहेछ, घरिघरि चिप्लियो।
घरिघरि आइयो है।
यहाँ आएपछि फेरि सजिलो बाटो छ।
ए ल बिस्तारै। तर भाइ हेर्दै आउनु है।
ठाउँबाट है किन रमाइलो लाग्छ आफूलाई चाहिँ। रुद्र ठ्याक्कै देखिन्छ तल।
सोटो त्यहाँबाट यसो छिरेर भित्रभित्रै छिरेर यता घुम्यो होइन।
यता घुमेर यस्तो अहिले
ऊ त्यो पर चाहिँ धनकुटा,
त्यो धनकुटा बजार
धनकुटा बजार। ए
यो तलको ठाउँ चाहिँ टेकुनाला भन्छ। यो तलको यो डाँडा
यो टेकुनाला, त्यो पोरपरारै पानी माग्दा छोरीको प्यावा भन्ने त्यही हो क्या, छोरी बुहारीको प्यावा भन्थे हेर नि।
खै होला,
त्यो बुढापाकाले भनेको सुनेको छैन होला भाइले।
म त भर्खरकै हो जवान।